यता छिराउनु पर्यो क्या सुरुमा।
बलभन्दा बुद्धि ठुलो। बिग्रिन्छ है, फेरि बिग्रिन्छ है। ल बिग्रिसक्यो माथि। ल बिग्रिसक्यो।
घोप्यो।
ल बिचरा यति पनि धन्न धन्न बनाएको। ल उता अड्क्यो। तानौँ है, तानौँ। हो, गुड। यति गर्नलाई पनि कम त मेहनत लागेको हो त। वाउ।
होइन, ठिकै छ।
अलिक यो खर त लाउनु पर्छ।
यसरी लगाइदिउँ न माथिबाट छेरेर अलिअलि।
बिजुवा नाचिहाल्छ कति बिन्दास।
तर अब यो बाँड्नु पर्यो। अलिक त्यो चाहिँ यस्तो अलिक यस्तो
हुनुपर्ने थियो
ठिकै छ, भयो।
यस्तो हुनुपर्ने क्या,
त्रिभुज आकारको।
ठ्याक्कै गोड जस्तो नै भयो, घर जस्तै
हुन्छ।
बिचमा होचो भयो।
ठिक छ, यतिको भए पनि भयो।
अलि अग्लो चाहिँ
धेरै ठुलो होइन कि?
कहाँ 8 फुटको, 8 फुट कि 10 फुटको बनाउने? 8 फुटले
सानै बनाउन, सानै हो।
होइन, अलिक लामो त हुनु पर्यो नि त घर।
लाम्चै हो, त्यही त लाम्चै हो नि, सानो
यहाँ ठिकै
होइन कि? अलिक सानो बनाउन, धेरै यता लाम्चै बनाए पनि यो भाग सानो बनाउन न।
अब अध्यक्षता गर्नुहुन्छ स्टेजमा हाम्रो फणिन्द्र बुबु र म बस्नु हाम्रो सञ्चालक ज्यूसँग। अनि त्यसपछि अरू अब जस्तै बाहिरको अब खानाको अब उहाँ अब उर्दी बुबुले गर्नुहुन्छ होइन।
खानामा उर्दिरहेको हुनुहुन्छ
खानामा उहाँ चाहिँ अब मेन उहाँ हुनुभयो, त्यसपछि सघाउने गरौँ। अनि जस्तै यहाँ त्यो
पकाउने यता हाम्रो सर्भिसमा हेर्ने क्या,
अनि सर्भिसमा हेर्ने त्यो तपाईँले मिलाउनु, त्यो चाहिँ को गर्ने के गर्ने सबैले सोचेर होइन। अब के के चाहिन्छ भोलि आवश्यक के के छ त्यो चाहिँ अब सबै तपाईँहरूले सोचेर अब त्यो जिम्मेवारी कसलाई दिने के के पर्छ भोलि त्यो सोचेर सबै गर्ने।
चेलीहरू को को छ?
के अरे मायाको चिनोहरू एउटा यो खालको एउटा छ आएको छ, यो नेपालको यो भएको यो वितरणमा चाहिँ छ, यो यसैमा बनाउँ कि के गरौँ भन्ने खालको कुरो चलिरहेको छ। यो पनि कन्फर्म गरौँ।
कति रुपियाँ खाले?
यसलाई 1400 हाराहारी 1400-1500को हिसाब आउँछ भनेर
त्यो एउटालाई त्यसो भए गोलो
अब के कुरो भयो, यो गाडीहरू ल्याउने विषयमा कसले कतिजना मान्छे आयो र त्यो के अरे कसले खाने के खाने, खाना खायो कि खाएन भन्ने खालको कुरो र पुर्खाहरू को को आयो सम्बन्धित इकाइबाट र को को के के
होइन हजुर बोल्दा भयो भने एउटा कुरा कि यो विषयमा चाहिँ पहिला नै जानकारी हुनुपर्छ कि कतिजनाको इस्टिमेट छ त हाम्रो उमा भन्ने कुरा चाहिँ जानकारी पहिल्यै हुँदा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
त्यही भएर त आज चाहिँ
अब भोलि
त्यो चाहिँ
कुरा भयो टोपी आउँछ नि त्यो उसो होइन होइन।
क्या, गरौँ केही छैन
अनि अर्को कुरो पुर्खालाई पनि दिने जस्तो कुरा सुन्दै थिएँ म, त्यो सम्मान पत्र,
मायाको चिनो होइन, उहाँको सम्मान मात्रै हो। भन्नु सर भन्नु।
पुर्खालाई अनि कलाकार भाइ बहिनीहरूलाई,
कलाकार भाइ बहिनीलाई प्रत्येकलाई
दिनु।
हजुर।
यस्तो नि त, त्यो मायाको चिनो हामी
प्रत्येकलाई भन्दा धेरै पो हुन्छ त, यहीँको लागि मात्रै हो कि सबै सहभागी?
कहाँ प्रत्येकलाई नदिँदा त कहाँ हुन्छ हौ त्यो त, अनि प्रत्येकलाई दिनुपर्छ नि।
सबैलाई
पालिकालाई भन्दा पनि यस्तो हो क्या।
अनि हाम्रो तिनजना छ कमलबाट आउँछ।
प्रमाणपत्रको विषयमा सर यही छलफल गर्छौँ कि हामी। यहाँ एकछिन बस्नु न तपाईँ।
तपाईँको फिर्ता दिनु मिलिहाल्छ त्यो फ्रेम।
यहाँ सुन्नु न,
उब्रेको एक्स्ट्रा लिएर आएको।
त्यहाँ सबै नाम भएपछि प्रिन्ट नै गर्नु पाए हुन्थ्यो, नाम लिस्ट भए चाहिँ लेखेर गर्ने,
लेखेर गर्ने,
यहाँ हातले लेख्ने त्यसलाई मार्कर ल्याउँ एउटा, अनि त्यसले चाहिँ ठ्याक्क ठ्याक्क लेखौँ। अहिले फ्रेम बेग्लै ल्याउने, फ्रेम बेग्लै ल्याउँ हामी।
यति नै भइहाल्छ त्यो।
अनि त्यहाँदेखि त्यो एउटा त्यो खालि नाम लेखेर चाहिँ फर्मेट एउटै हुन्छ, नाम लेख्ने र ठेगाना लेख्ने ठाउँमा चाहिँ ठ्याक्कै त्यो खाली ठाउँ राखेर प्रिन्ट गर्ने होइन,
होइन, कलाकार ठ्याक्कै यति भएको चाहिँ त्यति नै छाप्नु पर्थ्यो, त्यो पनि वेस्ट जान्छ नि त।
त्यो त ठ्याक्कै भइहाल्छ नि, किन त्यो रिटर्न गर्ने गरी?
त्यो त ठ्याक्कै छ थाहा छ।
अब जस्तै शिवशताक्षीबाट यतिजना छौँ भनेर एकजनाले दियो होइन, हल्दीबारीदेखि यतिजना छ है कलाकार भाइ बहिनीहरूको नाम त्यहाँ ठक्क ठक्क आइहाल्छ, हिसाब किताब त्यही भइहाल्छ, किन रिटर्न गर्ने गरी
वेस्ट जाँदैन,
त्यो त भरेसम्म थाहा भने त कहिले छाप्ने त्यो?
दिनु? कन्फर्म भइहाल्छ नि त्यो त।
भोलि थाहा भइहाल्छ त।
त्यो गर्ने। अनि त्यो अर्को पुरा
अब त्यो फ्रेमिङ नगरेको चाहिँ नदिउँ है बरु, त्यो हुँदैन त्यो। कहाँ झापा जिल्लाले आज नगरिरहेछ, कलाकार बाहिर जब त्यो एउटा फ्रेम गरेको प्रमाणपत्र दिन सकिँदैन, दिनै पर्छ नि त्यो त, बिल्ला हुन्छ त्यो।
निस्किसक्यो त्यो।
म
जब त्यो एउटा फ्रेम गरेर दिनु के।
कार्य समितिका आयोजना र शिवशताक्षी नेवा कुलु बुस्खम समन्वय समितिको व्यवस्थापनमा सम्पन्न हुन गइरहेको कुलुङको महान पर्व मिनारी दाचाम चाक्चाकुर 2082 एलेदुङ 5086को पूर्व तयारी कार्यक्रमको औपचारिक बैठक कुलु बुस्खम झापाका अध्यक्ष श्री बुद्ध कुलुङज्यूको अध्यक्षतामा बसेको बैठकले तपसिली विषयमा छलफल गरी निर्णय गरियो भनेर उपस्थित छ होइन। प्रस्ताव नम्बर 1 नम्बर मात्रै त्यही हो। प्रस्ताव नम्बर 1 कार्य।
ध्यान आकर्षण गर्न चाहन्छु। र आज चाहिँ हाम्रो आदरणीय अभिभावक स्वर्गीय मनलक्ष्मी कुलुङज्यूको दिवंगत भएको आज पाँचौँ दिन हामी चाहिँ यो नेपाल किराँत कुलुङ भाषा संस्कृति महासङ्घ शिवशताक्षी नगर इकाइ समितिको तर्फबाट हामीले एउटा समवेदना पत्र लिएर आएका छौँ। र हाम्रो अभिभावक मनलक्ष्मी कुलुङज्यूको निधनप्रति चाहिँ हामी सम्पूर्ण कुलुङ सिङ्गो कुलुङ परिवार एकदम मर्माहत र दुःखी भएका छौँ। र यो दुःखको घडीमा उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको पोङलुङमा बास होस् भन्ने कामनासहित 1 मिनट मौन धारणमा हामी सरिक हुन म हार्दिक अनुरोध गर्दछु। र
वाके यहाँहरू सम्पूर्णमा आज चाहिँ मिति 2082 साल पौष 13 गते आइतबारको दिन चाहिँ हामी यहाँनिर हाम्रै सुन्दर पर्यटकीय स्थल दोमुखामा चाहिँ भेला भएको छौँ। उहाँ चाहिँ हाम्रो सचिवज्यू हुनुहुन्छ र अहिले चाहिँ हामी अब पर्सिको लागि भनौँ चाक्चाकुरको लागि चाहिँ यहाँनिर स्टेजहरू बनाउन लाग्दैछौँ। यहाँ मौलिक घरको पनि तयारी हुँदैछ। अनि यहाँ चाहिँ अहिले हामी चाहिँ यता शिवशताक्षी नगर एकाइ कमिटी प्लस यता झापा जिल्ला समन्वय समितिको सबै त छैनौँ, तर जतिजना छौँ हामी यहाँ उपस्थित भएर चाहिँ यहाँ काम गर्दैछौँ। अब आजको काम चाहिँ यहाँनिर सरसफाइ प्लस मौलिक घर बनाउने अनि अरू केही विषयमा छलफल पनि सायद हुन्छ होला, समयले के कति अब भ्याइन्छ होइन। अनि आज नसकेको काम फेरि भोलि पनि हामी 14 गते पनि आउँछौँ, त्यस पछाडि 14 गते पनि फेरि काम गर्छौँ। अनि र यो 15 गते चाहिँ हाम्रो चाक्चाकुर सबैलाई चुले निम्तो हार्दिक निमन्त्रणा है, एकदमै नखावा मिन्ताम हजुरहरूलाई पनि सँगले। पछाडि चाहिँ यस्तो छ, यहाँनिर चाहिँ चाक्चाकुर हुने ठाउँ हो। यो चाहिँ बाटोबाट अलिकति तल झर्नुपर्छ। भरे म तपाईँलाई माथि बाटोमा जाँदाखेरि पनि तपाईँलाई म लोकेसन देखाउनेछु। अहिलेलाई चाहिँ हामी यतातिर छौँ। ठ्याक्कै यहाँनिर
हो होइन।
चाहिँ मौलिक घर हुँदैछ, मौलिक घरको तयारी हुँदैछ। स्टेज त्यतैतिर हुन्छ होला, गन्थन हुँदैछ।
अनि कहाँ बनाउनु अरू त कता छ?
5 फिट निकालेर त्यो धुरीको नाप्नु त 5 फिट कति आउँछ?
5 फुटले त हुँदैन, 5 फुटले त हुँदैन।
होइन, 6 त हान्नै पर्छ नि होइन?
होइन, मजाले हुन्छ, किन हुँदैन र? यहाँ के गर्ने हो र भित्र नि? हुन्छ मजाले।
ए होइन, यो त यहाँबाट पनि नापिन्छ त नि।
अनि चुला एउटा कुना भइहाल्छ।
कति 6 फिट? ए 5 को
हुन्छ हुन्छ, 5 फिट हुन्छ नि।
पुर्खाहरू अट्छ त्यतिमा पुर्खा।
ए यत्रो भयो, यत्रो भित्र कसरी अटिँदैन हौ मान्छे।
ए पुर्खाहरू धेरैमा भनेको त 5 जना होला, 5 जना यसो फाला गर्छ नि।
औ
बन्दी भएन नि त।
चुला मात्रै हुन्छ कि ताम्फे दिसारी पनि हुन्छ हौ?
सबै हुन्छ यहाँ,
सबै हुन्छ।
ए त्यो त एकतिरको मात्रै नाफेको नि, 5 फुट पनि नराख्दा भयो।
उता पनि बढ्छ नि त।
उता पनि पर्छ नि त यो त।
यहाँ साँच्चै भन्नुपर्दा हामी
3.5 फुट, 7 फुट हुन्छ।
नै
5-5 राख्दा फरकै पर्दैन कस्तो चाहिँ हुन्छ 5 फिट हौ।
हो।
अब यहाँ हेर्नु त, यहाँ त्यहाँ र यहाँ कति छ र हौ।
ल भयो ल, त्यसो भने 10 फुटकै कुरा भयो नि जता पनि।
अब
10 बाई 10 को हुने भयो त्यसो गर्दा होइन, 10 बाई 10।
10 बाई 10 को त लामो चाहिँ देखिन्छ।
4को
यस्तो त फेरि घर पनि पुग्छ पुग्दैन त्यो नि विचार है।
ए
घर त लामो छ नि, एउटै घर 7 फुट 8 फुटको होला।
भनेपछि 4को मात्रै हान्दा भयो।
खोइ खुकुरी दिनुहोस् त, तपाईँको अलिक लाग्ने होला हौ त्यो, अलिक त्यो छिर्दैन होला कि बोलो, साह्रै हालिदिउँ ल त्यो बोक्नु माथि।
कुन त त्यो त अब तपाईँहरू इस्टिमेट गर्ने, हामी त यसो हातमा हात मात्रै लगाइदिने हो नि। ठुलो कता छ? ठुलोपट्टि हाल्नु न। हो त्यता छ ठुलो। यता कोपिहाल्नु भएको छ, यता मुनिपट्टि पल्टाउनु त अर्को भाग हो, त्यता कोपिहाल्नु भएको छ, हो त्यहाँ फुटाउनु न अलिकति।
अब त्यहाँ गर्दा गर्दा यहाँ अलिक छलफल गरौँ
पहिले
ए गोमाने आइपुगेछ 15 गते गोमाने खबर। खोइ त अनि खोइ त्यहाँ कम उता गएको छ घरमा। यो चाहिँ कहाँ गयो जीवने?
अब अध्यक्षता गर्नुहुन्छ स्टेजमा हाम्रो फणिन्द्र बुबु र म बस्छु हाम्रो सञ्चालक ज्यूसँग। अनि त्यसपछि अरू अब जस्तै बाहिरको अब खानाको अब उहाँ अब उर्दी बुबुले गर्नुहुन्छ होइन।
खानामा उर्दिरहेको हुनुहुन्छ
खानामा उहाँ चाहिँ अब मेन उहाँ हुनुभयो, त्यसपछि सघाउने गरौँ। अनि जस्तै यहाँ त्यो
पकाउने यता हाम्रो सर्भिसमा हेर्ने क्या,
अनि सर्भिसमा हेर्ने त्यो तपाईँले मिलाउनु, त्यो चाहिँ को गर्ने के गर्ने सबैले सोचेर होइन। अब के के चाहिन्छ भोलि आवश्यक के के छ त्यो चाहिँ अब सबै तपाईँहरूले सोचेर अब त्यो जिम्मेवारी कसलाई दिने, के के पर्छ भोलि त्यो सोचेर सबै गर्ने।
चेलीहरू को को छ त्यस्तो लिस्ट होला नि त।
अब यहाँ एकजना हाम्रो यहाँ फणिन्द्र बुबुको भतिजी हुनुहुन्छ दिपना कुलुङ बहिनी, उहाँ बहिनी जस्तै अब बहिनीलाई मन त भन्दा भनेको थिएँ, तर अब खासै भ्याउँदिनँ होला भने, तर भोलि चाहिँ म भ्याउँछु, जसरी पनि भ्याउनुपर्छ है भनेर भनेको छु मैले। भोलि उहाँ पनि हुनुहुन्छ। अनि जस्तै पर्सिलाई चाहिँ कार्यक्रमको लागि
भोलि पर्सिलाई चाहिँ भ्याउनु पऱ्यो, चाहिँ
अनि त्यही सोच्नु त्यो मैले भने डिटेलली त्यति चाहिँ। अनि त्यसपछि अरू अब को कसको जिम्मेवारी के के, अनि अब खाना पकाउने उहाँ भएपछि त्यहाँ अब हेर्ने गेस्टहरूलाई हेर्ने, आउने पाहुनाहरूलाई अब खाना खानु लाने, यता लाने उता लाने, अब जस्तै कोही खाने के के नखाने हुन्छ। अब भन्दा चाहिँ अब तर हामीले चाहिँ भन्नु पऱ्यो अब हाम्रो के हुन्छ भने अब कुखुरा हुन्छ अनि भैँसी भन्नु पऱ्यो, अरूले बुझ्ने बुझिहाल्छ होइन। त्यो
राँगा र कुखुरा भन्ने हो,
कुखुरा भन्ने अब त्यसको लागि।
अनि त्यो शाकाहारी खानाको लागि के?
शाकाहारी खानाको लागि हामीले एउटा फलफुल गर्नु पऱ्यो अनि पनिरहरू ल्याउनु पर्छ। एकचोटि म हाम्रो अतिथिहरूलाई पनि म उहाँहरूको विषयमा बुझ्छु कि जस्तो उहाँहरूले के के खानुहुन्छ।
अतिथिहरू को को छ?
अतिथिहरू त मेन त हाम्रो अब मेयर उपमेयर अनि प्रशासनिक अधिकृत र लेखा अधिकृत 4जना नगरपालिकाबाट
मेयर चारजना वाडाबाट
हुनुहुन्छ, वार्डबाट अनि अध्यक्षहरू, वडा सदस्यहरू
को को कोलाई छ पत्र? 11को कन्फर्म भयो,
11को 9को अनि त्यसपछि यता 10को त भइहाल्यो, 10को 3टा वडा अध्यक्ष।
9को 10, 3टा वडा अध्यक्ष।
यो त्यसको लागि के अरे मायाको चिनोहरू एउटा यो खालको एउटा छ आएको छ, यो नेपालको यो भएको यो बिर्तामोडमा चाहिँ छ, यो यसैमा बनाउँ कि के गरौँ भन्ने खालको कुरो चलिरहेछ। यो पनि कन्फर्म गरौँ।
कति रुपियाँ खाले
प्रमुख अतिथि यो यसलाई 1400 हाराहारी 1400-1500को हिसाब आउँछ भनेर भनिरहेको छ।
के एउटालाई
यसो गरौँ, यो गोलो यो चाहिँ
1400-1500को
त्यही त
यो अलि विशिष्टलाई अलिकति
अलिक महँगो भयो।
यो यसकै ग्रेड सानो सानो छ भने त्यसलाई गरौँ भन्ने खालको कुरो छ।
यो चाहिँ प्रमुखले चाहिँ फिक्स गरौँ नेपाली।
अनि यो भयो। म यता थिएँ, अब के कुरो भयो यो गाडीहरू ल्याउने विषयमा कसले कतिजना मान्छे आयो र त्यो के अरे कसले खाने के खाने, खाना खायो कि खाएन भन्ने खालको कुरो र पुर्खाहरू को को आयो सम्बन्धित इकाइबाट
हो त्यो
होइन, हजुर बोल्दा भयो भने एउटा कुरा कि यो विषयमा चाहिँ पहिला नै जानकारी हुनुपर्छ कि जस्तो
र को को के के को को आएको छ।
त्यही भएर त आज चाहिँ त्यो सबै
लाग्छ मलाई। कतिजनाको इस्टिमेट छ त हाम्रो उमा भन्ने कुरा चाहिँ जानकारी पहिल्यै हुँदा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
होइन त्यो ठिक छ, म त्यहीमा जाँदैछु।
अब भोलि
त्यो चाहिँ सम्बन्धित पालिकाको समितिहरूले त्यो चाहिँ गर्नु पर्यो। त्यो चाहिँ पालिकादेखि लिएर यहीँको कार्यक्रमसम्म सम्पन्न भएसम्मको हिसाबमा त्यसरी गर्नु पर्यो होइन।
होइन, यस्तो कि सर, अब एउटा कुरा
अब
भोलि पनि हामी आउँछौँ, यहाँनिर
यस्तो कि सर, अब जस्तै अब हामी नगरपालिकामा कति मान्छे छ भन्ने कुरा हामीलाई अलिक थाहा छ नि त। अब उताबाट कति आउने हो, उताबाट कति आउने हो भन्ने कुरा चाहिँ थाहा नभएर भोलि कति इस्टिमेट होला मान्छे भन्ने कुरा पनि जानकारी हुनु पऱ्यो नि त।
इस्टिमेट अहिलेलाई मैले चाहिँ 400 हो, त्यो भने जति हुँदैन।
तपाईँहरूकोबाट कति आउँछ?
हाम्रोबाट एक गाडी मान्छे आउने हो गाडीमा,
कति तपाईँहरूकोबाट कतिवटा आउँछ?
एक गाडी मान्छे आउँछ।
एक गाडीमा कतिजना
भनेको 60देखि 50देखि 60 जना, टोटल गर्दाखेरि 50-60 जना।
ल त्यही राखिदिउँ न अलिकति म्याक्सिमम 60। अब तपाईँहरूको कति
एक गाडी आउँछ,
यस्तो हुन्छ क्या। अब
एक गाडी आउँछ, दमकबाट एक गाडी।
मैले बुझेँ त्यो एक गाडी आउँछ बुझेँ त्यहाँबाट। अब जस्तै नगरपालिकामा होइन, यो नगरपालिकामा त अब जस्तै अलगर पलगर म पनि जान्छु भन्ने हुन्छ, साथीभाइ हुन्छ, त्यसलाई कि नजाउँ भन्ने कि जाउँ भन्ने हुँदा हो, त्यस्तो हुँदा चाहिँ अलिक धेरै हुन्छ कि
सबै
गाडी गाडी ठुलो खालको पिकअप पनि भयो।
त्यो त त्यही त कतिजना
मेरो मिल्ने साथी छ जान्छु भनेर के भन्नु?
अब आफ्नो आफ्नो पालिका अब सियो सतासी हल्दीबारी आफ्नो आफ्नो क्षेत्रकोले आफ्नो आफ्नो समितिले समेट्ने
अनि अर्को त्यो चाहिँ कति यहाँ बस्नु
यहाँ चाहिँ
फेटा चाहिँ फेरि काम लाग्दैन भन्ने कुरा भयो।
500
टोपी लगायो भने त्यो जहिले लाउँछ बुढाहरूले
फेरि
200सम्मको टोपी आउँछ नि, त्यो उसो होइन क्या, होइन।
गरौँ, केही छैन
अनि अर्को कुरो पुर्खालाई पनि दिने जस्तो कुरा सुन्दै थिएँ म, त्यो सम्मान पत्र,
मायाको चिन्ह होइन, उहाँको सम्मान मात्रै हो।
सम्मान होइन, त्यसको खाका चाहियो।
भन्नु सर, भन्नु
अनि अर्को के भनेपछि पुर्खालाई चाहियो,
पुर्खालाई अनि कलाकार भाइ बहिनीहरूलाई,
कलाकार भाइ बहिनीलाई प्रत्येकलाई,
प्रत्येकलाई।
हजुर हजुर,
यस्तो नि त, त्यो मायाको चिन्ह हामी
प्रत्येकलाई भन्दा धेरै पो हुन्छ त, यहीँको लागि मात्रै हो कि सबै सहभागी?
कहाँ प्रत्येकलाई नदिँदा त कहाँ हुन्छ हौ त्यो त? अनि प्रत्येकलाई दिनुपर्छ नि,
सहभागी सबैलाई।
पालिकालाई भन्दा पनि यस्तो हो क्या।
अनि हाम्रो तिनजना छ, कमलबाट आउँछ।
प्रपत्रको विषयमा सर यही छलफल गर्छौँ कि हामी यहाँ बस्नु न तपाईँ,
तपाईँको फिर्ता दिनु मिलिहाल्छ त्यो फ्रेम।
यहाँ सुन्नु न,
उब्रेको एक्स्ट्रा लिएर
त्यहाँ सबै नाम भएपछि प्रिन्ट नै गर्नु पाए हुन्थ्यो, नाम लिस्ट भए चाहिँ लेखेर गर्ने,
लेखेर गर्ने,
यहाँ हातले लेख्ने त्यसलाई मार्कर ल्याउँ एउटा, अनि त्यसले चाहिँ ठ्याक्क ठ्याक्क लेखौँ। अहिले फ्रेम बेग्लै ल्याउने, फ्रेम बेग्लै ल्याउँ अनि त्यहाँदेखि त्यो एउटा त्यो खालि नाम लेखेर चाहिँ फर्मेट एउटै हुन्छ, नाम लेख्ने र ठेगाना लेख्ने ठाउँमा चाहिँ ठ्याक्कै त्यो खाली ठाउँ राखेर प्रिन्ट गर्ने।
भइहाल्छ त्यो। कलाकार ठ्याक्कै यति भएको चाहिँ त्यति नै छाप्नु पर्थ्यो, त्यो पनि
त्यो त ठ्याक्कै भइहाल्छ नि, किन त्यो रिटर्न गर्ने गरी? अब जस्तै शिव शताक्षीबाट यतिजना छौँ भनेर एकजनाले दियो होइन, हल्दीबारीदेखि यतिजना छ है कलाकार भाइ बहिनीहरूको नाम त्यहाँ ठक्क ठक्क आइहाल्छ, हिसाब किताब त्यही भइहाल्छ, किन रिटर्न गर्ने गरी दिनु?
थाहा भने त कहिले थाहा
कन्फर्म भइहाल्छ नि त्यो त।
त्यो गर्ने। अनि त्यो अर्को पुर्खाहरूलाई चाहिँ अब तपाईँले चाहिँ यो गर्ने भनेर त्यही खालको पुर्खाहरूको त लगभग लगभग निस्किसकेको छ, शिव शताक्षीको आउनु बाँकी हो। अनि त्यो भइसक्यो भनेदेखि ठ्याक्कैसँगले त्यो उहाँहरूको पुर्खाहरूको चाहिँ गरौँ न।
शिव शताक्षीको तपाईँले
अरू अब चाहिँ ढिलो गर्ने समय छैन है, ठ्याक्कै ढिलो गर्ने समय छैन।
कस्तो खालको सम्मान गर्ने अनि सम्मान चाहिँ कस्तो खालको गर्ने? त्यो फ्रेमिङ गरेको गर्ने, त्यो चाहिँ कसले जिम्मा लिएको त्यो बनाउनलाई?
फ्रेमिङ गरेको गर्ने। त्यो चाहिँ अब यता के अरे मनिका आर्टबाट गर्ने कि भन्ने खालको कुरो
हो नि। म उता गरेर ल्याउँछु सबै डिटेल, म लगेर जान्छु र म भोलि आउँदिनँ, उतै गरेर सबै लिएर आउँछु।
यो सबै गरौँ कि अनि
त्यो
बरु टोपी एउटा
अब त्यो फ्रेमिङ नगरेको चाहिँ नदिउँ है बरु, त्यो हुँदैन त्यो। कहाँ झापा जिल्लाले आज नगरिरहेछ, कलाकार बाहिर नै जब त्यो एउटा फ्रेम गरेको प्रमाणपत्र दिन सकिँदैन, दिनै पर्छ नि त्यो त, बिल्ला आउँछ त्यो। जब त्यो एउटा फ्रेम गरेर दिनु कि
मेरो त त्यही त भन्दैछु, नपुगी भएको छैन अहिले।
हाम्रो पर्सिको दिनको कार्यक्रम हो खोलोपी सेवाके कोङ दिग्बी हल्दीबारी टिका। हामी आज अब यो हाम्रो चाक्चाकुर कार्यक्रमको लागि आज प्राइमरी छलफलमा छौँ र यो अन्तिम पनि छलफल हो। पर्सिको दिन हाम्रो कार्यक्रम हुँदैछ। त्यो भएको कारणले हामी चाहिँ आज यो विशेष विशेष कुराहरूमा छलफलमा जाउँ भन्नको लागि हामीले गर्छौँ। म सरसरी बुँदागत रूपमा आउँछु। त्यही हिसाबले यदि त्यसमा थपघट गर्नुपर्छ भने यहाँहरू सम्पूर्णले पनि राख्नुहोला। एक नम्बर भनेको अघि नै पनि छलफलमा कुरा भयो, इकाइहरूले पालिकाको समितिहरूले यहाँ मान्छे ल्याउने खालको कुरो, पुर्खाहरू ल्याउने खालको कुरो, त्यहाँको उपस्थितिहरू ल्याउने खालको कुरो, सम्पूर्ण कुरोहरू पालिकाले गर्नु पर्यो। त्यो जिम्मेवारी यहाँ आएर खाना खाइ खाएन, कहाँ बस्छ, के गर्छ, कता गयो कि के गर्यो कि, हामीलाई प्रमुख अतिथिहरू आउँदाखेरि हाम्रो के अरे यहाँ चाहिँ मान्छे नै नभएको उतातिर घुम्न गइरहेको अवस्था त्यस्तो छ भने पनि ह्यान्डलिङ गर्ने खालको कुरा गर्ने गरेको जिम्मेवारी ल्याउँ पालिकाको समितिको मान्छेहरूले, साथीहरूले। यो एक नम्बर भयो। अर्को भनेको यो फ्रेमिङहरूको कुरा छ, जुन त्यो पुर्खालाई सम्मान पत्र स्वरूप दिने भनेको हामीले त्यो चाहिँ त्यो के अरे प्रमाणपत्र मात्रै दिने, अहिले फ्रेम नगरिकन दिने, यो एउटा। त्यसको फर्मेट चाहिँ लिखित जो हाम्रो म्याटर के के हुन्छ त्यो लोगोहरू र यो चाहिँ उपलब्ध गराउने काम हामी उपलब्ध गराउँछौँ र त्यसको लागि जिम्मेवारी चाहिँ हाम्रो के अरे उर्दी सरले गर्नुहोस्, त्यो चाहिँ मणिका आर्टबाट गर्नुहोस् त्यो। अर्को जुन प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई हाम्रो पुर्खाहरूलाई चाहिँ हामीले मायाको चिन्ह दिँदैनौँ। हामी हाम्रै संस्था भएको कारणले हामीले चाहिँ मात्रै प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई नै मात्रै हामीले चाहिँ मायाको चिन्ह दिने गरी गरौँ। यो त्यसरी गर्दा चाहिँ त्यो जिम्मेवारी चाहिँ हाम्रो केवल सरले फोनमा पनि हुनुहुन्छ, केवल सरले अहिले त्यो गर्दै हुन्छ, त्यो हिसाबले यसरी जिम्मेवारी गरौँ। केवल सर सुन्दै हुन्छ भने तपाईँले पनि त्यो नोट गर्नुहोला। त्यो लेख्ने म्याटरहरू प्रायः प्रायः एउटै हो, पुर्खाको र कलाकारहरूको पनि त्यो त्यही खालको हिसाबले फर्मेट बनाएर त्यो नाम लेख्ने गरी गर्ने हो कि अथवा कलाकारको नाम अलरेडी आयो भने त्यही हिसाबले नै त्यो नाम निकालेर त्यो एउटा पत्र मात्रै प्रशंसा पत्र जस्तो तपाईँहरूले चाहिँ के अरे हाम्रो कुलुङ संस्कारको लागि चाहिँ संस्कृति बचाउनको लागि चाहिँ योगदान गर्नुभयो बापत फर्मेट बनाएपछि त्यो हिसाबले अगाडि बढाउँ।
भनेपछि माल अब 6को हानिदिउँ, 6को हजुर बाङ्गो भयो त्यो माल अलिकति न। त्यता हुँदैन भाइ,
र यो चाहिँ अनि यो लागु चाहिँ 5000देखि माथिको पैसाको हुने गरी पनि हामी फ्रेम नबनाइकन त्यो हिसाबले मात्रै गरौँ भन्ने खालको कुरो भएको कारणले गर्दाखेरि यो तिनवटा कुरा रह्यो।
अलिकति
र यहाँ आइसकेपछि पनि प्रत्येक पालिकाको समितिहरू र जिल्लाको समितिहरू सबै यहाँ कोही पनि पाहुना हुनु हुँदैन। यहाँ के अरे व्यवस्थापन गर्नेको नाम चाहिँ के अरे ब्यानरमा शिव शताक्षी नगरपालिका भए तापनि हल्दीबारीको मान्छे, त्यहाँदेखि दमकको, कमलकोदेखि लिएर अर्को जिल्लाको बाहेक चाहिँ हामी सबै हाम्रो सबैको सामूहिक आयोजना हुन्छ यहाँ। र यहाँ आएर खट्नुपर्ने कुराहरू पनि विविध खालको कुराहरू पनि हामी सकभर भएसम्म चाहिँ समयले पुगे अनुसार चाहिँ हामी भान्सामा पनि एकचोटि हामी सबै चाहिँ एकचोटि घुम्ने गरेको गएर के कसो हुँदैछ भनेर गरेर निर्कमल गरेर आएको हाम्रो मान्छेहरूलाई चाहिँ अब मैले चाहिँ खानै पाइनँ अथवा मेरो चाहिँ यस्तो भयो, यिनीहरूको चाक्चाकुर त यस्तो खालको भयो भन्ने खालको नराम्रो प्रभाव नपर्ने गरी हामी सबैले चाहिँ बनाएको हो गरेको हो भन्ने त्यो हिसाबले हामी अगाडि बढ्नु पर्यो होइन। यो तरिकाले सम्पन्न गर्न सकिँदाखेरि चाहिँ फेरि पनि अर्को अर्कोदेखि चाहिँ अझै पनि हाम्रो चाहिँ यो कार्यक्रममा योचोटि पनि दुई चारजना मान्छे चाहिँ नजोडेको मान्छेहरू पनि म पनि जोडिन्छु है, आउँछु है, म के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने खालको कुराहरू आइरहेछ। त्यसो हुँदाखेरि यो अझै पनि हाम्रो चाहिँ अझै फैलिएर जाने खालको सम्भावना देखिन्छ। अनि अब अर्को कुरो भनेको चाहिँ विशेष कुरो हो यो चाहिँ आर्थिक चाहिँ व्यवस्थापनको कुरोहरू भयो। कुन कुन पालिकाले कति कति के केसम्म अहिलेसम्म भइसकेको छ भन्ने खालको कुरो पनि यो विशेष चासोको कुरा छ। अब भोलि चाहिँ कार्यक्रम गर्दा गर्दै भोलि शिव शताक्षी अनि झापा जिल्लाले मात्रै भोलि चाहिँ टाउकोमा हाल्नु पऱ्यो भने त भोलि समस्या छ। योचोटि त जेने तेने ऋणपान गरेर गरौँ ल, अर्कोचोटिदेखि फेरि त मान्छेहरू त समितिमै बस्न मान्दैन। त्यो भएकोले गर्दा कसैलाई पनि भार नपर्ने गरेको र कोही पनि मान्छेले प्रेसर अहिले काम कार्यक्रम गर्दाखेरि प्रेसर भइरहेको हुन्छ, मैले मात्रै गरेँ जस्तो लागिरहेको हुन्छ, म आफै पनि 2 बजीसम्म चाहिँ काम गरिरहेको हुन्छु राति राति। अब के के काम गरेको छु देखाउनु नसके पनि तर संस्थाको लागि काम गरिरहेछ। तर अब त्यस्तै नै अब यता शिव शताक्षी के अरे अब व्यवस्थापन भएको कारणले यहाँको साथीहरूले पदाधिकारीज्यूहरूले लगायत जिल्लामा काम गर्ने जिल्लामा विभिन्न पदाधिकारीहरूले पनि आफ्नो जिम्मेवारीको हिसाबले चाहिँ अब प्रेसरमा काम गरिरहनु भयो होला। कार्यक्रमहरू गर्दाखेरि प्रेसर हुन्छ नै होइन, तर पनि त्यसलाई अलि इजी इजी तरिकाले लिएर, सजिलो तरिकाले लिएर यसलाई बरु चाहिँ बाँडफाँड गरेर हुन्छ कि, भावना बाँडफाँड गरेर हुन्छ कि, काम बाँडफाँड गरेर हुन्छ कि, के गरेर हुन्छ, यसले चाहिँ सम्पन्न गर्ने गरेको काम गर्नुपर्छ। र यो कार्यक्रम गर्दाखेरि हाम्रो एकअर्काको बिचमा पहिले जस्तो खालको सम्बन्ध थियो र यो पछाडि कार्यक्रम सकिसके पछाडि पनि र वर्षौँ वर्ष पनि त्यस्तै खालको सम्बन्ध हामी रहिरहनुपर्छ। यो कार्यक्रम गर्दा चाहिँ मलाई चाहिँ यस्तरी भयो, मैले मात्रै काम गरेँ, मलाई मात्रै प्रेसर बढी भयो, अनि यो अरूले चाहिँ वास्ता गरिदिएन भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ नआउने गरेको हिसाबले सबैले अब पर्सिको कार्यक्रम हुँदाखेरि हामी सबैले चाहिँ यो हाम्रो कार्यक्रम हो, यो मेरो परिवारको पनि कार्यक्रम हो, यो हाम्रो समुदायको कार्यक्रम हो भन्ने हिसाबले काम गऱ्यौँ भने मात्रै यो चाहिँ हामीले सम्पन्न गर्न सकिन्छ। भन्दै अरू कुरो केही छ भने आफ्नो के अरे तपाईँहरूको कोही व्यक्तिगत कुराहरू छ अथवा राख्नुपर्ने केही कुराहरू छ भने राखिदिनु भन्दै म चाहिँ मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। बोलाउनु हो।
म एउटा बोल्छु, त्यो अघि फ्रेम बिना कागज मात्रै दिने भन्ने नि, त्यो चाहिँ हाम्रो पुर्खाहरू लगाएर कहाँ फाल्छ फाल्छ, बल्ल बल्ल कुलुङ्गले दिएको एउटा चिनो जस्तो पनि त्यो बरु 400 कति पर्छ, त्यो त आँट गर्नुपर्छ होला जस्तो लाग्छ।
फ्रेम त बनाउँ,
त्यो दुइटै बनाउने हो, कलाकारलाई पनि फ्रेम गरेकै दिने हो, पुर्खालाई पनि फ्रेम गरेकै दिने हो।
अरू नि कहाँ लान्छ लान्छ
अब त्यो कागज मात्र के होइन
अब के यो कुरा तपाईँहरूले गर्ने हो होइन, आर्थिकको कुरा आयो, त्यतिले फ्रेमिङ गर्दाखेरि कति चाहिँ खर्च बढ्ला भन्ने कुरा आयो नि त होइन।
सबै कुरो कत्रो कत्रो गरिसकेपछि
अब मैले
त्यो पनि यत्रो जिल्लाले गर्दाखेरि एउटा फ्रेम गरेको नै दिन सकेन भने त के हो र?
अर्को त्यो तपाईँले अघि
त्यसो गरौँ ल, त्यो 5000देखि माथि दिनेहरूको चाहिँ विषयमा चाहिँ
त्योभन्दा पनि हामीले चाहिँ अब बजेट हेर्नु पर्यो नि त पहिला।
त्यो त फ्रेमिङ गर्नुपर्छ, त्यसलाई चाहिँ
ए बाबा त्यसको लागि त ऋणै काटेर भए पनि मै दिउला हौ बरु।
लु नाम सहित दिनुभयो भने म त्यो गरिदिन्छु, सबै गरिदिन्छु।
मनी कार्डमै गर्ने
होइन? सबै मनी कार्डमा
उनीहरूको फोटो सहितको क्या?
फोटो सहितको
दिनु पर्यो।
त्यो त राम्रो, फोटो र नाम क्या?
त्यो चाहिँ उपलब्ध मलाई गराइदिनु
हाम्रो त्यहाँ गजेन्द्र उहाँसँग म कुरा गर्छु, त्यहाँ हाम्रो पेजमै छ क्या मेरो त्यो
पदम है।
हजुर
फोटो सोटो सबै त्यहीँ छ। अनि हाल्दै उहाँले मिलाइहाल्नुहुन्छ।
हजुर कता
फोटो हाल्यो भने झन् राम्रो हुने भयो।
तपाईँहरूले शीर्षक तपाईँले बनाउँछु भन्दै थियो
तल नि,
त्यो म्याटर चाहिँ
स्विमिङ पुल, स्विमिङ पुल तल।
त्यो लेख्ने कुरा चाहिँ
त्यही छ नि त। त्यो चाहिँ खर्चको विषयमा जस्तै अब हामीसँग अब अहिले टेन्टेटिभ खर्च यति आउँछ भन्ने छैन होइन, त्यो नआउने भइसकेपछि त अब तपाईँको कति के खर्च हुन्छ भन्ने त थाहा छैन नि त अहिले त।
अनि त्यो लगानी चाहिँ कहाँबाट अहिले त तपाईँहरू आफ्नो गोजीबाट आउँदै हुन्छ सबै नि?
होइन, अहिले त तपाईँको अब खर्चै भएको छैन नि, खर्चै अहिले त केही नै छैन। टेन्टको तपाईँको अब यो 48,000 भएको छ, त्यसको पैसा दिएको छैन हामीले।
यो हिसाब चाहिँ टोटली लास्टमा
समितिको आर्थिक समितिको
लास्टमा मात्रै हुन्छ।
संयोजक त म हो नि।
ए संयोजक
म
त्यसमा यो हिसाब भनेको लास्टमा मात्रै हुन्छ, हामी सकेको दिन अब पर्सिको दिन सकेर मात्रै हिसाब किताब गर्छ।
लास्टमा हुने रहेछ।
अब आखिरी हामीले कार्यक्रम गर्ने नै हो, गरिसकेपछि खर्च हुन्छ नै, बिना खर्च त केही कार्यक्रम सम्भवै छैन।
हुन्छ
हाम्रो नि
अब तपाईँको त्यो एकचोटि बसिसकेपछि अब के कति हुन्छ अनि त्यसपछि छलफल गरौँ कि अहिले अब अहिले नै अब कति के भन्ने चाहिँ अब
त्यो हुँदैन। तर पनि
त्यो अहिले चाहिँ कसरी गर्ने, त्यो अब प्रमाणपत्र कस्तो दिने, अब फ्रेमसँग दिने कि केसँग दिने, त्यो विषयमा छलफल गरौँ। अनि जिम्मेवारी बाँडफाँड गरौँ, के के गरौँ त्यो विषयमा छलफल गरौँ। अनि अब तपाईँको कार्यक्रम सकिन्छ, त्यसपछि सबै हिसाब किताब गरेर आर्थिक संयोजक उहाँ हुनुहुन्छ, उहाँको उसमा त्यसपछि सबैले गरेर त्यसपछि अनि कसको भागमा कति कति के कस्तो भन्ने कुरा त्यसपछि।
अब यहाँ कुरा बुझ्दाखेरि सबै कुरा काम चाहिँ गरिसक्ने अनि बजेटहरू पछि टाउकोमा कति आउँछ छलफल गरौँला भन्ने कुरा नै हो। आखिर भनेपछि फ्रेम दिन पनि नहिचकिचाउँ भन्ने कुरा हो क्या, त्यो बटाएर कहाँ फाल्दै फाल्छ भन्ने कुरा हो, अरू केही पनि होइन।
फ्रेम गरेको नै नदिन लु, बरु मै ऋण काटेर निकाल्छु क्या त्यो पैसा चाहिँ बरु, साँच्चै हो। जा अब त्यो फ्रेम गर्नुको लागि यार।
अनि अर्को कुरा
कार्यक्रम जुन कार्यक्रम पछि कार्यक्रम हुन्छ त्यो कार्यक्रममा पनि जिम्मेवारी यहाँको कार्यक्रम सम्पन्न गर्नको लागि यहीँको स्पोर्टको लागि मात्रै पनि कार्यक्रम यो जिम्मेवारी बाँडफाँड गर्नुपर्छ।
पर्दैन। तपाईँको यहाँनिर जस्तो मैले भनेको अघि तपाईँ जस्तै अध्यक्ष त तपाईँ बस्नुहुन्छ, कार्यक्रम कसले चलाउने, अब स्वागत मन्तव्य कसले दिने, यहाँनिर तपाईँको किचनमा कसले हेर्ने,
सेड्युल त बनाउनु भएको होला।
कार्यक्रम सेड्युल चाहिँ त्यो बनाएको छ, तर अब सुभाष शताब्दीबाट के अरे कार्यक्रम अब बिर्ख सर सचिव हुनुहुन्न, त्यसो हुँदाखेरि तपाईँ र के अरे अघि कार्यक्रम चलाउने भन्ने सेड्युल बनेको छ।
केवल सर उहाँले
त्यो त भइसक्यो
तर जिल्लाबाट के अरे शिव शताब्दी समितिबाट चाहिँ कोही पुर्खा चाहिँ चाक्चाकुरको विषयमा बोल्न सक्ने मान्छे छ कि छैन भन्ने खालको कुरो।
अस्ति को को भन्दै हुन्थ्यो त त्यो
म त हाम्रो चकबहादुर
होइन हौ, को अस्ति हाम्रो बिर्खजीले थाहा छ त्यो।
ममैबाट के
ममाई
ए पूर्णाम बापुसै होला, पूर्णाम बापुसै हो कि जस्तो लाग्यो है।
उहाँले बोल्नु भने त्यो वक्तव्य दिन सक्नुहुन्न, त्यो त अतिथिहरूले बुझ्ने गरी भन्नुपर्छ।
बोल्छु भन्ने
साउन्ड सिस्टमको कस्तो छ, साउन्ड सिस्टम अलिक राम्रो हुनु पर्यो। र तर अर्को कुरो के छ भन्दाखेरि कार्यक्रम सञ्चालन गर्ने एमसीहरूले चाहिँ त्यो अलिकति कन्फिडेन्स चाहिँ देखाउनु पर्यो। अलिकति यो भनेको ठुलो कार्यक्रम पनि हो, जिल्ला कार्यक्रम पनि हो होइन। त्यो भएको नाताले गर्दा कार्यक्रम चाहिँ अब अलिकति कन्फिडेन्सको साथ त्यो खालको कार्यक्रम के अरे उद्घोषण पनि हुनु पर्यो। अनि अब त्यहाँ कार्यक्रम भइसक्यो त अब के अरे अध्यक्ष बसिरहनु परेपछि त अब कसैले के गर्दैछ भन्ने खालको कुरा हुँदैन। त्यो भएकोले गर्दाखेरि खाना साना सम्बन्धी हेर्नेकोमा चाहिँ सबै मान्छेहरू घुम्ने भनिहालेको छ।
आफ्नो आफ्नो पालिकाबाट एक एकजना हुने नै।
सबै मान्छेहरू चाहिँ
त्यसमा अब मैले अघि भने पकाउने कुरामा मैले थोरै म ह्यान्डल गर्छु, मलाई सहयोगी चाहियो त्यति होइन, एक्लैले त त्यो सकिँदैन होइन। के लाउने कति लाउने भन्ने कुरो चाहिँ मेरो हातमा हुन्छ होइन।
भोलि के गर्नु? भोलि पनि बस्छौँ हामी, भोलि पनि आउँछौँ। भोलि
भोलि बसिँदैन होला कि भोलि अब सबैजना
होइन, भोलि त अनि बिहान
होइन, आजै सकेर आजै सकौँ कि
भेटिँदैन।
सामान टिम त होइन, जिम्मेवारी बाँडफाँड गरेर यहाँ भोलि त अनि
जिम्मेवारी चाहिँ बाँडफाँड गर्नै पर्छ। खानाको विषयमा कसलाई चाहिँ मेन चाहिँ जिम्मेवारी कसलाई दिने, सबै जिम्मेवारी हो भने जिम्मेवारी यहाँ शिव शताक्षीको हेड बनाएर चाहिँ गर्ने गरेको त्यो खाना हेरचाह गर्नेमा चाहिँ पाहुनाहरू हेरचाह गर्ने चाहिँ को राख्ने यहाँनिर शिव शताक्षीबाट?
अनि भोलि नआएर कहाँ हुन्छ त? पर्सि कार्यक्रम भोलि नआउने भनेको त्यो भोलि कसले गर्ने? खाना यहाँनिर अघि पनि कुरा हुँदै आफै बनाउने भन्ने थियो कि
होइन यस्तै हुन्छ,
होइन आफै त बनाउँछ कि
भइहाल्यो। बाँड्नेमा त हामी छौँ नि त हौ, यहाँ हामी
त्यही त हो, त्यो हामी छौँ होइन,
सबै पालिका
छँदैछौँ नि
नाम लेख्नु पऱ्यो क्या हामी
यस्तो क्या,
बाँड्नेमा त, अनि हामी दिनभरि नै खट्ने हो नि त, हामी
बाँड्नेमा।
अब दमकदेखि आयो होइन, दुईजना हुन्छ कन्ट्रोल गर्ने, कमलको आउँछ, कमलदेखि दुईजना आउँछ, मेरो मान्छे कति आयो,
बस्ने होइन नि त हामी त।
बाँड्नेमा पनि
खायो खाएन, कहाँ गर्छ के गर्छ उसले कन्ट्रोल गर्ने। आफ्नो आफ्नो पालिकादेखि यो गऱ्यो भने हामीलाई सहुलियत पनि हुन्छ क्या। अनि जति पनि हामी समितिको मान्छेहरू हामीले पनि रेख्दै गरिदिने हो क्या त्यहाँ
भोलि त्यही त्यहीँभित्र गई अब उहाँ दुईजना मात्रै हुँदैन, त्यहाँबाट आउने अरू पनि त उहाँले भनेपछि त गरिहालिन्छ नि, हामी
हजुर भन्नु त
सघाउँछ क्या, सबैले
सबैले त्यहाँ
ए त्यसो त उहाँको मेरो
सघासघी गर्ने हो क्या,
गरिहाल्ने हामी।
टिममा आएको मान्छेलाई म सबलाई काम
किनभने हाम्रै यो काम हो।
मेन हामीलाई के एउटा उद्घोषक
लगाइहाल्छु नि त्यसो त।
म त भोलि नि सबै आउनुपर्छ तपाईँ हामी
चाहियो होइन मेन होइन, म त आउँदिनँ, एउटा उद्घोषक भइहाल्यो होइन, उहाँ बस्छ, अरू हामी चाहिँ फिल्डमा घुमिबस्छौँ नि त।
भोलि पनि यहाँ तपाईँको आज जस्तो तपाईँको आज कुरा नभएकोहरू भोलि यसो के कसो छ अब एक दिन टचअपको लागि त आउनु पऱ्यो नि त यहाँ त भोलि त आउनुपर्छ।
उसको चाहिँ गरे जे जे ल्याउने चिजहरू चाहिँ होइन आजै फिक्स गरिहाल्नु होइन, ल्याउने चिज आजै फिक्स गरिहाल्नु।
ल्याउने चिज चाहिँ अझै फिक्स गर्ने,
अनि एउटा कुरा शिवराज बुबु, एउटा
हुन्छ नि त भोलि पर्सि भोलि त अनि पर्सिको लागि
कुरा तपाईँले भन्नु त, त्यो तपाईँको एरियामा त्यो 5000 भन्दा बेसी दिनेलाई चाहिँ त्यो एउटा सम्मान पत्र त्यो
त्यो सम्मान गर्ने
दिने
उता भनिसक्नु भएको अरे, भनिसकेको कुरालाई हामीले गर्नै पर्छ, त्यहाँ गर्नै पर्छ है त्यो।
त्यो कति 400-500 हुन्छ क्या त्यो
त्यो मैले भन्दा फोटोसहितको
त्यो फोटो सायद मलाई उपलब्ध गराइदिनुहोस्।
फोटोसहितको हामीले यो गरिन्छ।
ल म त यहाँ यस्तो हतार
मेन कुरो अघि त जुन कागज दिने भने त उहाँले कसले भन्नुभयो नि त्यो गोजेमा लाउँछ, च्यातिन्छ के हुन्छ होइन, त्यो फ्रेमलाई कति पनि पर्दैन होइन, त्यो
म लाग्छु ल काका, ल म लागेँ कि
फ्रेम त गर्नै पर्छ, फ्रेम नगरी त हुँदै हुँदैन।
भोलि
आफ्नो आफ्नो यस्तो आफ्नो
त्यहाँ पनि
आउँछ भोलि
आफ्नो पालिकाबाट
होइन
भोलि आउनु पऱ्यो है।
कलाकार कतिजना छ भरे बेलुकासम्ममा रिपोर्ट अहिले निकाल्ने होइन, अनि त्यसलाई कसरी मोडिफाई गर्ने त्यो
मैले त दिइसकेको छु,
भोलि
अनुसारको हामीले फ्रेमिङ गरेर ल्याउँ। आखिरमा त्यो कलाकारको नाम नलगाए पनि होइन, ब्ल्याङ्क राख्ने होइन, यस्तो दिनु सर, त्यो नाम नलगाउँ,
होइन, कन्फर्म भएपछि नाम लगाइदिनु।
फुल सादा सादा ल्याउनु, नाम लेख्ने
सादै ल्याउने कि फ्रेम सादै ल्याउने, अनि यहाँ राइटिङ नाम ल्याउने राख्ने, फ्रेम लगाइदिने,
त्यो ठिकै छ, तर फ्रेम चाहिँ गर्नै पर्छ।
फ्रेम गर्नु
फ्रेम गरेन भने त त्यो त बिल्ला हुन्छ, बिल्ला।
तपाईँ भावी अध्यक्ष
तपाईँलाई त कागज दिनु र
काटीहरू पिन ल्याउनुपर्छ कि, अनि आफै त्यो लेख्यो अनि टाँसेर गरिदिन्छ त्यो सानो सानो
म सबै मिनट
अब कलाकार कतिजना हुन्छ, पुर्खाहरू कतिजना हुन्छ, 5000देखि माथि दिने कति हुन्छ, त्यो हामीले ल्याउँछ।
पिनहरू।
तर फ्रेम पछि उक्ल्यो भने पछि फिर्ता दिँदा लिइहाल्छ त उसले, हामीले त्यही शर्तमा काम गर्ने हो क्या। हामीले यत्रो आयोजना गरिसकेपछि मलाई त कागज मात्रै त के दिनु भन्ने कुरो
त्यही भने जिल्लाले गरिरहेछ होइन।
कसैले चित्त दुखाउने कुरो
मेरो डायरी फोन टिप्नु न, फोन टिप्नु न।
हाम्रो अध्यक्षज्यूले अघि भनेको कुरा सही हो। कसैले भोलि यहाँ म हल्दीबारीकोले मात्रै धेरै गरेँ, यहाँ शिव शताक्षीकोले मात्रै धेरै गरेँ भन्ने होइन, सबै हामीले मिलेर गर्ने यो हाम्रो एउटा संयुक्त कार्यक्रम हो।
हो।
तपाईँ हामी जति पनि छरेर बसेको हिजो कहाँ थियौँ, कुन कुनामा बसेका थियौँ, आज चाहिँ हामी दाजुभाइ भेला भयौँ। तपाईँ हामी चाहिँ एउटै हौँ। भोलि पर्दा अप्ठ्यारो गाह्रो पर्दा साह्रो पर्दा तपाईँ हामी एक हुनैपर्छ जुन दिन होइन, एकै ठाउँ बसेर चाहिँ हाम्रो एउटा फ्यामिली भएर चाहिँ हामीले यो काम गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो गरेको होइन। तपाईँ हाम्रो त यो त नयाँ चाड हो, बरु हामीले जुनसुकै काम छोडेर पनि योचोटि चाहिँ हाम्रो यो भनेको त हाम्रो साँच्चै भन्नु भने यो उत्सव हो क्या हाम्रो। यो चाहिँ हामीले हाम्रो परिवार सबैलाई लिएर आउँदा पनि हुन्छ आज भनेको। भोलिको दिन भनेको हाम्रो 15 गतेको कार्यक्रम भनेको चाहिँ हाम्रो बृहत् कार्यक्रम। यसमा चाहिँ 4जना 5जना हामी नभनौँ, हामी बरु घरमा एक दिन बरु कसैलाई यसो जिम्मा लगाएर गाईबस्तु मेरो त सबै थुनेर आउने भएको छौँ, हामी सबै फ्यामिली नै आउने भएको छौँ, किनभने यो हाम्रो उत्सव हो। त्यसैले त्यो हिसाबले हामीले यो कार्यक्रम गरेको हो। त्यसमा चाहिँ हाम्रो फ्यामिलीले पनि यो मेरै काम हो भनेर सघाउँछ क्या, मेरो फ्यामिली आउँछ, मेरो फ्यामिलीले पनि सघाउँछ। यो चाहिँ तपाईँ हामीसँग घुलमिल गर्ने, तपाईँ हामीको मनोभावना आदान प्रदान साटासाट गर्ने, तपाईँ हामीले के कस्तो तरिकाले बसेको छौँ, हामी त यसरी बस्दैछौँ, हामी त कुराकानी गर्ने होइन, रमाइलो गर्ने हो क्या त्यो भनेको।
चिनजान गर्ने।
हामीले त यहाँ मनमुटाव राख्ने, कसको भने कसको के हो भन्ने कुरामा यसमा डिबेट गर्ने होइन।
हेलो, म अहिले दोमुखामा छु त।
यो कति खर्च लाग्छ भन्ने कुरा आयो होइन।
छुट्टी भयो? अँ, ऊ रामदाईलाई भन्नुभएन कि
खर्च भनेको तपाईँ हामीले चाह्यौँ भने नि हामी एक ठाउँ बसेर 5000 खान्छौँ, हो कि होइन दाजुभाइ, हो होइन? कुनै ठाउँ बसेर पुग्दैन होइन।
कहाँ त्यसले पुग्दैन नि, त्यसले पुग्दैन नि, कहाँ थपेको थपै हुन्छ,
तर यो दिन भनेको त हामीले 5000 खर्च गर्न हाम्रो परिवारसहित खाएको हो नि त, कसैको लागि खाएको होइन क्या।
लोभी हुन्छ हौ कुलुङ्गेहरू।
हो, त्यो कुराले बढौँ हामी। खर्चको यति आयो उति आयो भन्नेमा पनि हामीले चित्त नजगाउँ, राम्रै कार्यक्रम गरेका छौँ, राम्रै तरिकाले गरौँ।
तपाईँलाई मैले रोकेँ। अब
हो त्यही त मैले अब यही कुरा मैले तपाईँलाई भनेको, अब खर्च भर्सक हामीले कम्तीमा गर्ने नै कोसिस गरौँ। अब त्यसमा त मैले भने होइन, तर त्यो तरिकाले मैले भनेको होइन, 5000 भन्ने कुरो चाहिँ भनेको त धेरै कुरा हो नि त होइन।
उतै गेस्टको हौ।
तर हामीले बस्यौँ भने खाइहाल्छ नि त खाना त, तर यो चाहिँ हामी फ्यामिलीसहित बसेर खानु भनेको त फरक कुरा हो होइन। तर त्यो तरिकाले हामीले जाँदाखेरि अलिक बढी खर्च हुन्छ, तैपनि हामीले भर्सक कम्तीमा गर्ने खालको नै गरिदिइराखेको छौँ नि त होइन कार्यक्रममा त।
हेलो, हजुर कता छौ?
हो त्यही हो। अब त्यही अनुसारमा हामीले चाहिँ भोलि गरौँ, कसैले पनि मनमुटाव नगरिकन हामी अगाडि बढ्छौँ होइन।
बुढीमा? एकछिन खाली छ भने उता माइजूलाई लिएर आउँ न होइन, स्कुल जाउँछ, स्कुल। ल छिटो ल्याऊ न।
यता दिग्वीर बुबुले कुरा राख्दै गर्नु न।
हो, अब उहाँको कुरा एकदम सही हो होइन। उहाँले भने जस्तै यो त कार्यक्रम हाम्रो अब खर्चको भन्दा पनि कुरो त हाम्रो कार्यक्रम हो क्या। अब खर्च तपाईँको जसरी पनि अब हामीले खर्च बिना त केही कार्यक्रम त केही कामै हुँदैन। जस्तो तपाईँको यो प्रमाणपत्र बनाउनु पऱ्यो, मायाको चिन्ह बनाउनु पऱ्यो, अब तपाईँको यो स्टेज बनाउनु पऱ्यो, यो साउन्ड सिस्टम दुनियाँमा अब लाग्छ। अब त्यसमा चाहिँ अब तपाईँको अब अहिले अब जस्तै तपाईँको अब खर्च अब के कति उठ्दैछ, के कति गरिदिन्छ। अब यो त अहिले तपाईँको अहिले यहाँ त यो तपाईँको अब यो स्टेजलाई हिजो अब 47,000मा कुरो मिलाएका छौँ होइन। तर उहाँले त साँच्ची भन्यो भने अब यता साथीभाइ चिनजानको हिसाबले आफ्नै ठाउँको भएर मात्रै उहाँले बैना लिनुभयो, नत्र उहाँलाई पनि बैना दिनु पर्थ्यो क्या होइन, उहाँ गर्नु पर्थ्यो बक्सै सबै सहित क्या।
बक्स
अनि त्यो भयो। अनि त्यसपछि अब तपाईँको अब यहाँ अब हाम्रो अब तरकारी सब्जीको विषयमा पनि अब त्यो हामीले म्यानेज गरेका छौँ त्यो होइन।
होइन पर्छ त्यो त्यसमा त हामीले पनि पहिला कार्यक्रम गरिरहेको छौँ त।
अब त्यो अब भोलि त्यो पनि हामीले आफै व्यवस्था गर्दैछौँ, त्यसको त अब कुरो भएन, मतलब त्यसको पनि अब हामीले आफै म्यानेज गऱ्यौँ। किन त्यो त अब हामीले तयार गरेका छौँ नि त, त्यसको लागि त अब पैसा लागेको छ, उ गऱ्यो आयो होइन। त्यो भोलि भरे भोलि बेलुकासम्म त्यो पनि गरिन्छ।
कस्तो कस्टिङ छ त्यो?
त्यो तपाईँको त्यो पनि 47 जस्तो आयो त्यहाँ। अब त्यसको पनि कहानी अर्कै छ कि त्यहाँतिर नगयौँ होइन, हाम्रै आफ्नै उयो छ। अब त्यो त्यस्तो छ अनि
होइन, खुलेर भन्दा भइहाल्यो नि, सबै हामी आफ्नै।
होइन त्यो मतलब त्यो अरू नै उयो छ कि त्यहाँ। अनि त्यो छ, त्यो विषय भयो। अनि अर्को तपाईँको अब यहाँ कार्यक्रम अब पर्सिको कार्यक्रम छ, भोलि पनि तपाईँ हामी आएर अब यहाँ आज हामीले कार्यक्रम के के काम गरिन्छ नि, अब यहाँ भोलि अब यहाँ स्टेज बनाउँछ, के गर्छ कसो गर्छ, अब पर्सिको कार्यक्रम छ, हामी पर्सि एकैचोटि अब लुगासुगा लगाएर आएर कार्यक्रममा उपस्थित हुने तरिकाले मात्रै आएर हुँदैन, भोलि पनि आउनु पऱ्यो। भोलि पनि आएर अब के कसो छ, कति बाँकी रहेको कामहरू के छ कसो छ, भोलि पनि आएर हेर्नु पऱ्यो नि त। किनभने अब भोलि त अब नआइकन त हुँदैन, भोलि हेर्नु अध्यक्षज्यू होइन, भोलि आउनुपर्छ जसरी पनि।
सबै आउने। ल त्यसो भए मेरो यो
त्यो छ।
विषयमा हामी सबैको कार्यक्रम भएको नाताले कारणले भोलि हामी सबैजना आज जति पनि आएका छौँ त्यो पनि कम्पलसरी, र त्यहाँदेखि नआएको मान्छेहरू पनि त्यहाँ जानुपर्छ भन्ने गरी यहाँ संयुक्त रूपमा उपस्थित हुनु पर्यो यहाँ होइन। अनि त्यो भइसकेपछि मात्रै पर्सिको कार्यक्रममा हामी चाहिँ अनि चट्ट लगाएर अनि कपाल लुगा टकटकाउँदै यसो गरेर चट्टसँगले मिलाएर आउन सक्ने भयौँ। नत्रदेखि त अब यहाँ स्टेजै।
नम्बर 2 ओखिम, लाइस्पीको ओखिम चाहिँ ओम सोलुखुम्बु। सबभन्दा पहिले यो मिनारी दाचाम चाक्चाकुरको चाहिँ तपाईँ हामी सम्पूर्णलाई शुभकामना। यो हाम्रो कार्यक्रम एकदमै सफल होस्, सभ्य होस्, भव्य होस्। मान्छेले पनि भोलिका दिनमा के सोचोस् भने कुलुङ समुदाय चाहिँ साँच्चीकै पहिचानवादी रहेछ, साँच्चीकै कुलुङ समुदायका मान्छे चाहिँ सभ्य रहेछ, उहाँहरूको बोल्ने सिस्टम तरिका चाहिँ अझ राम्रो रहेछ भन्ने भोलि यो सबैमा चाहिँ म्यासेज जाओस् होइन। हामी सबैजना आफ्नो आफ्नो टोलबाट यहाँ बुबुहरूले भनिसक्नुभयो होइन, सबैजना खट्नुपर्छ, हाम्रो हो, आफ्नो हो, मेरो हो भनेर आउनु पर्यो, यहाँ हाम्रो हो भनेर आउनु पर्यो। र यस मानेमा कमी कमजोरी हामी झापा जिल्लाको, मैले भने म झापा जिल्लाको उपाध्यक्ष पनि हो है। झापा जिल्लाको चाहिँ जुन हामी आयोजक बनिराख्दाखेरि हाम्रो पनि यहाँनिर कमी कमजोरी बन्यो होला। अहिले झापा जिल्लाले हामीले टाढा टाढा नगरका पालिकाका चाहिँ जुन अब त्यहाँ पनि हाम्रो कमिटी छ, जो जो जहाँ जहाँबाट कमिटी बनेका छन् ती तीका कमिटीका साथीहरूसँग हामीले रिपोर्टिङ माग्नु पर्थ्यो, हामीसँग कति बजेट उठ्दैछ, मान्छे कति आउँदैछ भन्ने कुराहरूको हामीले अहिले बैठक राख्नु पर्थ्यो। त्यो हामीबाट भयो जस्तो मलाई लाग्दैन, किनकि हामी आफ्नो आफ्नो कार्यव्यस्तता छ, सबैजना चाहिँ आफ्नो आफ्नो व्यस्तता, घरमा एकजना मान्छे भएको मान्छेले चाहिँ हजारौँवटा समस्या चाहिँ खेपिराख्नु परेको छ क्या। त्यस कारणले गर्दा यो हाम्रो कुलुङ समुदायमा चाहिँ अलिकति कम्ती समय मैले चाहिँ दिइरहेको छु होइन। म सबैसँग क्षमा पनि चाहन्छु, किनभने म एउटा जनप्रतिनिधि भएको हैसियतले मैले जनताको काम पनि गर्नै पर्यो, आफ्नो काम पनि गर्नै पर्यो। घरमा फेरि म एक्लै छु, दुईवटा छोराछोरी हेर्नु पर्यो, छोराछोरी सानो छ, 12 वर्षको र 15 वर्षको छ, अब टिनेज लागेको छ, छोरो बिग्रेर दुमचक्र छ त्यतै। अनि त्यसो हुँदाखेरि चाहिँ म एकदम समस्याको चपेटामा पिल्सेर चाहिँ म तपाईँहरूको माझमा उपस्थित हुन सकेको छुइनँ। तर यो चाहिँ कस्तो हुन्छ भने भोलि यस्तै कार्यक्रमहरू हामीले थुप्रै गरेका छौँ। सानो म भर्खर हिँड्न सक्दाखेरिदेखिको पनि हामीले महाकुलुङमा एउटा क्लब चलाएको थियौँ। त्यसो गर्दा पनि ती समस्याहरू थुप्रै छ, हामीले थुप्रै झेलिसकेका छौँ। तर सबैभन्दा गाह्रो कुरा एक अर्काको भावना नबुझिदिँदा, एक अर्काले चाहिँ पैसा यति हो है भनेर त्यो पैसा सङ्कलन नहुँदा एउटा व्यक्तिले तिर्नुपर्छ, ऋण काटेर तिर्नुपर्छ, त्यो व्यक्तिले जो बोलिएको छ त्यो व्यक्तिले तिर्नुपर्छ। यो अवस्था नआओस्। यो कुलुङ सङ्घका जुन यो शिव शताक्षीले चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ तपाईँहरू निस्किनु भएको छ, तपाईँहरूलाई एकदमै मनदेखि नै बधाई, शुभकामना होइन। एकदमै तपाईँहरू खटिरहनु भएको छ। हामी यो झापा जिल्लाले सबै गर्नु परेको भए सायद हामी झापा जिल्लाको पदाधिकारी टिम रहँदैनथ्यौँ होला। यसरी चाहिँ एउटा चाहिँ नगरले, एउटा गाउँपालिकाले हामी छौँ है व्यवस्थापक भनेर चाहिँ तपाईँहरू नआइदिनु भएको भए धेरै गाह्रो हुन्थ्यो। तर यसमा भोलिका दिन अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामी चाहिँ भोलि अझ हर्ष र उल्लासको साथ अर्को वर्ष पनि हामी आउन सकौँ। अब यही समाप्त भयो भने त एउटालाई हामीले एउटा कुलुङलाई दुईवटा कुलुङलाई यहीँबाट सकायौँ भने त सकियो नि त। यस कारणले गर्दा यो नगरमा जो जो अध्यक्षहरू हुनुहुन्छ, नगरका अध्यक्ष, गाउँपालिकाका अध्यक्ष, यी अध्यक्षहरूलाई चाहिँ पैसाको रिपोर्टिङ कहाँ कहाँबाट हुँदैछ, जम्मा खर्च गर्ने हुने भनेको त्यहाँ हल्दीबारीको केसमा कुरा गरौँ, हल्दीबारीबाट एउटा गाडी ल्याउनेको त्यो गाडीको पैसा हामीले दिने हो, बाँकी जति उठेको पैसा यही कार्यक्रममा ल्याएर बुझाउने हो। त्यसै गरी बुद्ध शान्तिबाट पनि एउटा अथवा दुईवटा कतिवटा गाडी ल्याउनुहुन्छ, त्यो गाडीको पैसा दिने हो, बाँकी उठाएको पैसा हाम्रो कुलुङ समुदायबाट उठाएको पैसा यहीँ ल्याएर दिने हो। त्यो पनि आउनुपर्छ। अहिलेसम्म आजसम्म हाम्रो त्यो रिपोर्टिङ भइसक्नु पर्थ्यो, अनि मात्र बल्ल हामी सक्थ्यौँ। तर जे जस्तो भए पनि हामी जुटौँ, लागौँ। यहाँ हामी त साँच्चीकै भन्नुपर्दा यो झापा जिल्लाको टिम त हामी आजदेखि यहाँ चाहिँ शिव शताक्षीमा बास बसिसक्नुपर्ने हो। के के गर्ने हो, कहाँ कहाँ जाने हो, कसो कसो गर्ने हो, हामी लागिसक्नुपर्ने हो। तर हामी झापामा बसेर साडी चोलो लगाएर भोलि यहाँ आयौँ भने चाक्चाकुर पक्कै पनि असफल हुन्छ है। यसकारण भोलि आज अहिले आउनुपर्ने हो, तर अब हामी पनि सकिरहेको छैनौँ। यसकारण हामी भोलि आउँछौँ, जस्तो सुकै कामलाई पनि हामी थाती राखेर भोलि आउँछौँ। भोलिदेखि झापा जिल्लाको टिम आफ्नो आफ्नो घर फर्किँदैनौँ, फोनमा फर्किनु पर्यो। फोनमा चाहिँ त्यहाँको साथीहरूलाई भन्नु पर्यो, लो है साथी यो गर्नु पर्यो, यो गर्नु पर्यो है, तपाईँले यति मान्छे लिएर आउनु पर्यो भन्नुपर्ने अवस्था। तर म एक्लै चाहिँ मेरो चाहिँ घरमै ढोका लाएर आउनुपर्छ क्या, कि त्यो दुईवटा छोराछोरी पनि यहीँ लिएर आउनु पर्यो,
ल्याउनु पर्यो,
ल्याउनु पर्यो। त्यसो हुँदा इक्जाम पनि चल्दैछ, अनि त्यसो हुँदा बडो समस्या पनि छ। तर पनि हामी आउँछौँ। तपाईँहरू हामीले मात्र यहाँ शिव शताक्षीको मात्र खट्नु पर्यो, हामीले नजिककोले मात्र खट्नु पर्यो, दुःख भयो भनेर तपाईँहरूले त्यो दुःख शास्तिलाई चाहिँ अलिक खुसीमा परिणत गरिदिनु, किनकि तपाईँहरू खुसी हुनुहुन्छ भने मात्र हामी पनि खुसी हुन्छौँ नि त। हामी टाढाबाट आउने त त्यत्तिकै न पाहुना हो, के के नै अब भइहाल्छ भन्ने टाइपको। तर झापा जिल्लाको पदाधिकारी साथीहरू चाहिँ हामी त्यसो नहौँ। यहाँ हाम्रो मेन पोइन्ट यहाँ भनेको अध्यक्ष ए के अरे सचिव र सहसचिवै म देखिरहेको छुइनँ। सहसचिव र सचिवको भूमिका कति हुन्छ भन्ने कुरा त आफूले बुझ्नु पर्यो नि त। त्यो सचिवले सहसचिवले भूमिका के के खेल्नुपर्छ भन्ने कुरा पनि हुन्छ। अब नबोलौँ कामै हुँदैन, बोलौँ भने धेर भइहालिन्छ है, त्यसै सकिन्छ, अनि त्यहीँबाट सकिन्छ है।
समस्या त्यसै छ।
ए यो बोल्छ, यो छुच्चा छ, यसले त चोरको स्वर मात्र बोल्छ हौ, अरूलाई मात्र हप्काउँछ भन्छ। अब अरूलाई हप्काएन भने कामै भन्दैन। त्यसकारण सबैजना लागौँ, हामी सबैजना लाग्यौँ भने पक्कै पनि यो कार्यक्रम सफल नै हुन्छ है।
सफल हुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद। म चाहिँ ताली
होइन, छिटो चाहिँ हुनुपर्छ अलिकति।
कुरा लगभग रचना बहिनीले सही कुरा गर्नुभयो। हामी झापा जिल्लाको सदस्य थियौँ, हामी झापा जिल्लाले कार्यक्रम गर्ने अनि संयोजक हाम्रो यहाँ शिव शताक्षीले भएको हुनाले यो व्यवस्थापन गर्ने भएको हुनाले हामीले चाहिँ हिजैदेखि आजदेखि चाहिँ हामी यहीँ बस्नुपर्ने हो।
हो, हामी
व्यवस्थापनतर्फ हाम्रो जिम्मेवारी चाहिँ के त?
हो, त्यही हो कुरो। यहाँले अलिकति समस्या
त्यति शिव भाइले बुझाउनुहुन्छ
शिव शताक्षी व्यवस्थापक र व्यवस्थापन गर्ने बाटोमा क्लियर नभएको हो भने हामीले पहिले
होइन। शिव भाइहरू प्रमिला बहिनीहरू जतिको मान्छेलाई
हेलो,
खानासाना
बुझाइराख्नु पर्दैन
अघि काकालाई किन फोन गर्नुभएको थियो अरे त?
हामीले बनाउने छ कि खाना बनाउन चाहिँ दिने भन्ने खाना त बनाउने, खाना
हो त्यो हो,
अनि मलाई फोन
होइन।
तिनीहरूको चाहिँ इस्टिमेटहरू गरौँ न
गर्नुभएको थियो,
यसो
बरु बसेपछि होइन।
राम्रै हुन्छ अरे।
बनाउने चाहिँ हाम्रै मान्छेले हामीले बनाउँछ भन्ने छ भने
तिनीहरूको के ल्याउने के गर्ने त्यो
मेन कुक हाम्रो
मैले भने म पकाएर म भोलि तपाईँहरूले जे सम्झेर म यो आफ्नो परिवार सबै हो भनेर म चाहिँ भोलि म आफै पकाउने भनेर अस्ति पनि मैले
होइन उहाँले भन्नुभएको
मलाई सहयोग मात्रै गर्नुहोस्, म पकाउने सबै पकाइदिन्छु। ल
होइन, पकाउने एकजनाले मात्रै होइन, सबै हामी सबै हुन्छ।
मेन भयो भने पछाडिबाट हामी ब्याक फोर्स त छौँ नि त, ब्याक फोर्स हामी सबैले गर्ने।
कसरी बनाउने भन्ने कुरो म आइडिया म
झापा जिल्लाको सचिवालयलाई सबैलाई कल गरेर अनिवार्य उपस्थित फर्किने गरी चाक्चाकुर जबसम्म सकिन्छ अनि त्यसपछि मात्र फर्किने गरीको सचिवालय टिमलाई बोलाउनु भोलि
अब अहिले जे जे छ नि
गर्नुहुन्छ कि हामीले नै गर्नुपर्ने हो कि होइन, र कुन तरिकाले गर्ने?
त्यसो गर्दा भोलि
जिम्मेवारी यस्तो छ, जिम्मेवारीहरूको विषयमा चाहिँ हामीले आयोजना चाहिँ शिवशताक्षीले गर्ने भन्ने खालको कुरो रह्यो। अब यहाँको त्यसो भइसकेपछि के अरे व्यवस्थापन चाहिँ शिवशताक्षीले गर्ने भइसकेपछि तपाईँको
हामी चाहिँ आयोजक
प्रमुख अतिथि सबै चाहिँ यहाँको उहाँहरूको तर्फबाट जानकारी भएको छ होइन, त्यो जिम्मेवारी रह्यो। अनि अब यो अहिले जुन व्यवस्थापनभित्र परेको जुन खानपानको व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूको व्यवस्थापन जिम्मेवारी सेवा समिति रह्यो होइन। खानपानको व्यवस्था मतलब अरेन्जमेन्टको, खाना पकाउने भन्दा अगाडिको जुन सब्जी किन्नुपर्ने होला अनि त्यहाँदेखि पछाडि अनि के अरे अर्को जुन हाम्रो चाहिँ भैँसी छ त्यो भैँसीको कुरो भयो होइन, गराउनु होइन शिव शताक्षीले।
के खाने के ल्याउने
अनि यो सब्जीहरू किन्ने खालको व्यवस्थापन राम्ररी गराउनु, नुन तेल के अरे देखि लिएर खुर्सानीदेखि अदुवा सदुवा भएको जति सम्पुर्ण खाना पकाउन चाहिने सम्पूर्ण कुराहरू खरिद गर्ने काम गर्नु।
अहिलेसम्म बातमा हुन्छ, अहिले बात मार्नुपर्ने भयो।
पैसा तपाईँहरूले अहिलेसम्म के कसो भएको छ पुगेन भनेदेखि माग्दै गर्नु अरूहरूतिरबाट। अहिले चल्दै गर्ने पैसा छँदैछ भने त्यो पैसाहरू पेमेन्ट पनि गर्दै गर्नु। कोही पैसाहरू त खुद्रा पैसाहरू त नदिकन त कार्यक्रम हुँदैन, के अरे सपिङ त हुँदैन।
हिसाब राख्दै
हिसाब बकाइदा रूपमा चुस्त दुरुस्त राख्नु र खर्च गर्ने ठाउँमा खर्च गर्दै गर्नु। यो सामानहरू किन्ने खालको कुरो, अब राँगालाई कति पैसा दिनेमा कति अगाडि नै अग्रिम रूपमा एडभान्स दिनुपर्ने हो कि, अब साउन्ड सिस्टमलाई एडभान्स दिनुपर्ने हो कि, अथवा अनि टेन्टलाई एडभान्स दिनुपर्ने हो कि, त्यो खालको कुरोहरू त्यो चाहिँ दिँदै गर्नु होइन। अनि त्यो लेखा चाहिँ यति यति हुँदैछ है भन्ने खालको कुरो के अरे आर्थिक संयोजक छ, रिपोर्टिङ गर्ने अथवा त्यही एकैचोटि यसो हुँदै मौखिक रूपमा गरेर मैले लेखा राखेको छु भन्ने तरिकाले त्यसरी गर्दा पनि भयो, नत्रदेखि दुईजना सल्लाह गरेर गर्दा पनि भयो।
रिपोर्टिङ गर्दै गर्नु, हो, त्यो गर्दा पनि भयो।
अनि अब पैसाहरू अब कथमकाल यहाँ पुग्दै छैन भन्ने खालको केस भयो भने अब अरूतिरबाट चाहिँ के लु पैसा माग्दै गरेर गर्दै गर्दा पनि भयो, त्यसरी पनि गर्न सकियो। जिम्मेवारी त्यसरी रह्यो। अब इकाइहरूको जुन समितिहरूको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी त अघि पनि भनियो र त्यो अहिले त तयारी त्यही खालको तयारी पनि छ। अब दमकले दमकले तरिकाले गर्दैछ, हल्दीबारीले हल्दीबारीले गाडी एउटा व्यवस्थापन गरिसकेको छ। अब त्यो उनीहरूले आर्थिक रूपमा त्यो गाडी ल्याउने आर्थिक रूपमा गर्ने खालको कुरोहरू जुन गर्दैछ त्यो अब त्यही पैसा उठेको पैसा मध्येबाट उनीहरूलाई चाहिँ दिने खालको भन्ने खालको कुरोहरू त्यो रहन्छ। भोलि गाडी उनीहरूको जति कलेक्सन अथवा आर्थिक सहयोग हुन्छ चाक्चाकुर कार्यक्रमलाई त्यो उनीहरूको लागेको खर्चहरू गाडीहरूको कुरोहरू चाहिँ उनीहरूले हुन्छ,
जसले ल्याउँछ त्यसैलाई दिन्छ, त्यहीकोले दिन्छ, यहाँकोले पे गर्नु परेन। र जुन त्यहाँबाट उठेको पैसा गाडीलाई सिर्फ गाडीलाई दिएर भाडा बचेको एक रुपियाँ पनि नराखीसँगले यहाँ आएर झापा जिल्लाको कोषाध्यक्षलाई बुझाउँछ। झापा जिल्लाको कोषाध्यक्षले त्यो पैसा सबै लिन्छ र हस्तान्तरण शिव शताक्षी व्यवस्थापन त छ नि त, उहाँहरूले दिनुभएको छ नि त पैसा त। अनि त्यसपछि पछि कार्यक्रम सकेपछि हामी समीक्षा मिटिङ गर्छौँ।
खर्च त्यसै जान्छ। र हामीले सामानहरू किन्दा पनि खानाको बाहेकको खर्चहरू चाहिँ हाम्रो शिव शताक्षी नगर समितिको नामबाट नेपाल किराँत कुलुङ सङ्घ भाषा संस्कृति उत्थान सङ्घ नगर कमिटी शिव शताक्षीको नाममा जुनसुकै बिल पनि काट्छौँ हामी। फ्रेम बनाउँदाखेरि होस् अथवा हामीले चाहिँ फ्ल्यास प्रिन्ट बनाउँदाखेरिको होस्, हामीले त सबै शाखाहरू बनाउँछौँ नि होइन। फ्ल्यास प्रिन्ट बनाउँदाखेरिदेखि लिएर ब्यानर बनाउँदाखेरि लिएर अनि त्यो के अरे अतिथिहरूलाई सत्कार सम्मान गर्नको मायाको चिनो बनाउँदाखेरि कुराहरू भयो। अनि फेटा किन्नुपर्ने भने फेटाको, टोपी किन्नुपर्ने भने टोपीको, अनि त्यो व्यवस्थापन गर्नेमा चाहिँ शिवशताक्षीले त्यो टोपीहरू किन्ने, अहिले फेटा नकिन्ने टोपी किन्ने भन्ने खालको कुरा आइरहेछ, त्यो पनि किन्नु पर्यो।
खदादेखि लिएर सबै खरिद गर्ने जति तपाईँहरूले गर्नु पर्यो, हामी केही पनि गर्दैनौँ।
त्यो चाहिँ
आर्थिक भार चाहिँ कसले सहने?
त्यो त यसो नि त दाइ, नपुगेको कुरा झापा जिल्लाको सिङ्गो टिमै छ नि त। झापा जिल्लालाई थमाइदिने, ला पुगेन भने यो के गर्छस्? अध्यक्षले जग्गा बेच्ने हो कि कोषाध्यक्षले के अरे जग्गा बेच्ने हो कि गर्नु परेन?
सचिव छ,
सचिव अध्यक्ष सिङ्गो टिम छ नि त यहाँ। तपाईँहरू
कसैले अब मुख चपाएर नबोल्ने, ड्याङ ड्याङ बोल्ने कि आर्थिक भार कसले सहने होइन, कसले कति 60 40
यसमा भोलि गएर सबैले नै अब यो गरिन्छ।
यो भनेको
सबैजना क्लियर हुनु पर्यो।
यो विषयमा अघि पनि भने नि तपाईँ हामीले
मेन त आर्थिक हो कि कार्यक्रम त
मैले अघि पनि भनेको यही हो नि त। तपाईँ हामी एक ठाउँ बसेर 1000 1500 2000 5000 खान्छौँ भने यो त हाम्रो कार्यक्रम हो, सबैले सहयोग गर्नु पर्यो क्या। तपाईँ हामी सबैको कार्यक्रम हो, यो हिसाबले जानु पर्यो।
एउटा
एउटा घरमा हामीले 1100को हिसाबले हिसाब गरेका थियौँ, तर त्यो समुदायको नै त 500 रुपियाँ पनि होइन, 100 रुपियाँ पनि ननिकाल्ने अवस्थाको छ। त्यो मान्छेलाई त हामीले पनि त हेर्न सकियो होइन, तर सक्नेले त कसैले 10,000 5,000 पनि त दिएको छ नि, त्यसले पनि त मेन्टेन हुन्छ नि त। तर
आर्थिक उसमा चाहिँ अब भोलि हामी
पैसा
अब के गर्ने हामी होइन, यो छोटो हामी टुङ्गौँ। जति पनि हाम्रो पालिकाबाट नगरबाट कसले कति कति उठाउँछ भोलि लिएर जिम्मा दिने उहाँलाई होइन
उसको र म चाहिँ नि संयोजकमा उहाँहरू आर्थिक
यहाँ त किन दिनु हो?
अनि आफ्नो आफ्नो पालिकादेखि आएको बसमा लिए, प्लेनमा लिए, गाडीमा लिए, जेमा लिए, त्यो
यहाँ त जसले कार्यभार सञ्चालन गर्छ उहाँलाई दिनु पर्यो नि, उहाँलाई दियो त उहाँले त गर्ने चाहिने नि त। यहाँ त खर्च त शिव सदाशिवलाई पनि बुझाउनु पर्यो त।
उहाँले कति खर्च हुन्छ, उहाँले त्यही अनुसारले मागेर चलाउँछ नि त।
मिटिङमा यस्तो त हुन्छ त, छलफल भन्ने कुरा नै यस्तो हो क्या।
त्यही त, त्यो डाटा त्यो डाटा त दिनु पर्यो नि त।
कुरै गर्नु भोलि धेरै पनि उठ्छ। त्यो फेरि के छ भने नि, भरे धेरै भएको पैसा पनि त्यो आफ्नो के छ भने कुन चाहिँ वडाबाट कति आएको रेकर्ड त आफ्नो आफूसँग छ नि त। हो त्यो
फेरि त
क्लियर हुनुभयो कि के अझै क्लियर हुन बाँकी छ?
लगभग भयो होला अब त होइन,
अब यति गर्दा नि भएन नि,
भयो होला यति त। अब विषयवस्तु सबै आइसक्यो त,
लगभग यति नै है कुराकानी
आयो त।
अन्त यहाँ
कार्य समितिका आयोजना र शिवसत्ता सिन्धुका कुलु बुस्खम समन्वय समितिको व्यवस्थापनमा सम्पन्न हुन गइरहेको कुलुङको महान पर्व मिनारी दाचम चाक्चाकुर 2082 एलेदुङ 5086को पूर्व तयारी कार्यक्रमको औपचारिक बैठक कुलु बुस्खम झापाका अध्यक्ष श्री बुद्ध कुलुङज्यूको अध्यक्षतामा बसेको बैठकले तपसिली विषयमा छलफल गरी निर्णय गरियो भनेर बसेको छ होइन। प्रस्ताव नम्बर 1 नम्बर मात्रै त्यही हो। प्रस्ताव नम्बर 1 कार्यक्रम सफल पार्न काम विभाजन सम्बन्धमा। प्रस्ताव नम्बर 1 मा छलफल गर्दा किराँती कुलुङ जातिको महान कार्य चाक्चाकुर सफल पार्न विभाजन गर्न अनिवार्य, कार्य विभाजन गर्न अनिवार्य, काम बाँडफाँड गर्नुपर्ने भएकोले तपसिल अनुसार कार्य विभाजन गरी जिम्मेवारी प्रदान गरियो भनेको क्या। तपसिल भनेको कार्यक्रम स्टेज कभर भनेको केवल र बिर्सा सर हुनुहुन्छ। अतिथि सत्कार
बिर्सा सर होइन, उहाँको नाम लेख्नु पर्यो शिवराजको।
होइन, मैले भने ल मैले अप्सनमा दुईजना एकजना हुनुहुन्छ। अतिथि सत्कार भनेको चाहिँ त्यो स्टेजसम्म ल्याउने, को आयो को गयो भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो नि त, पत्र काट्ने मान्छे। यहाँ चाहिँ अब शिवराज कुलुङ, फणिन्द्र कुलुङ, प्रमिला कुलुङ, सबै अतिथिहरूको त्यो पत्र हेर्ने, बाहिर हेर्ने, ए उद्घोषकलाई भन्ने, त्यो चिट छिटिदिने भन्ने।
जानकारी।
अनि मायाको चिनो निर्माणमा उदयराज कुलुङ, पूजन कुलुङ र केवल कुलुङ, त्यो मायाको चिनो र प्रमाणपत्रमा आयो होला। भान्सा सामग्री खरिद, अरू के के छ शीर्षक अब?
काम हुँदैछ टक्कसँगले हाम्रो। वाउ वाउ, हाम्रो उपाध्यक्ष टेक बहादुर, टेक बहादुर उए उए पिकाते टेक बहादुर उए उए पिकक खोर खोर भन्नु न त हौ।
भनेर म यहाँ बसेको त।
यो लगाइहाल्नुपर्छ क्या, हाम्रो काम यही गर्नु भनेर आएको, यही काम नसकेको भने कहाँ हुन्छ?
यो काम त
हुक ल्याउँदैछ भने यसलाई चाहिँ काटौँ मात्रै कि अहिले यो चाहिँ काटौँ न।
अनि अब यता यो यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पर्यो?
यता छिराउनु पर्यो क्या सुरुमा?
बलभन्दा बुद्धि ठुलो।
अगाडि छिराउनु पर्यो क्या सुरुमा?
बिग्रिन्छ है, फेरि बिग्रिन्छ है। ल बिग्रिसक्यो माथि। ल ल बिग्रिसक्यो।
घोप्यो।
ल ल ल ल बिचरा यति पनि धन्न धन्न बनाएको। ल ल ल उता अड्क्यो अड्क्यो। तानौँ है तानौँ। गुड गुड गुड। यति गर्नलाई पनि कम्ता मेहनत लागेको हो त। वाउ।
के छ नि
होइन, ठिक छ।
अलिक यो खर त लाउनु पर्छ।
यसरी लगाइदिउँ न माथिबाट छेरेर अलिअलि।
बिजुवा नाचिहाल्छ कति बिन्दास।
अर्को भएछ।
होइन, भुइँतिर त देखिएन, आकाश लाँदा देखिन्छ।
त्यो कुरा चाहिँ सही हो है। मलाई चाहिँ थाम्छ होला हौ।
त्यस्तो त झन् नराम्रो, त्यसो कुमार चाहिँ हुँदैन।
हावाले उडाइलान्छ फेरि, चेपिन हाल्नु त त्यहाँ।
अलि अग्लो नि भएछ नि, तर अब यो बाँड्नु पर्यो, बाँध्नु पर्यो अलिक। त्यो चाहिँ यस्तो अलिक यस्तो क्या,
हुनुपर्ने थियो
त्रिभुज आकारको।
ठ्याक्कै गोड जस्तो नै भयो,
हावाले
घर जस्तै
हुन्छ।
बिचमा
ठिक छ, यतिको भए पनि भयो।
अलि अग्लो चाहिँ छेउछाउ।
हावा भने फुरुरु पार्छ नि, सेउलाले थिच्नु, त्यो हरियो सेउला थिच्नु।
यो त उडाउँछ होला, बाँध्नुपर्छ होला नि छेउछेउमा त।
बाहिरको त पर्दैन थियो।
कसको खिच्नु पर्ने थियो? मर्के आम्बो दाँत के भयो?
हामी यति नै थियौँ अघि, अलिक त थियौँ जस्तो लाग्छ त होइन।
बिस्तारै बिस्तारै घट्नुभयो। हाम्रो एलिनासँग जानुभयो जस्तो लाग्यो।
हो। अरे यति कुलुङ भएको भने त फाडिहालिन्छ त हो नि, कति नि होइन कार्यक्रम र यति भोलिन्टियर्स यति भयो भने त पुगिहाल्यो नि हामीलाई होइन।
हाम्रो झापा जिल्लाको अध्यक्ष सचिवहरूलाई आमचोकमा नि निमन्त्रणा छ है। झापा जिल्लाको एक बस जाने हो आमचोक 18 गते।
18 गते आमचोकमा छ हौ।
आमचोक इलाम
जानुपर्छ,
यहाँ सकेर अनि माथि जानुपर्छ।
कम चुलाचुलीमा चाहिँ
चुलाचुलीमा 16 गते छ।
संवेदना
16 गते त्यहाँ सकेर के अरे 18 गते माथि।
भोलि चाहिँ कति बजी आउने भयो? 10 10 कि कति?
यो तार त बोक्नु लाग्छ होला कि कसैले घर
भोलि।
सबै भोलि चाहिन्छ नि।
हामी चाहिँ अब फर्किन आँटेको, एक ठाउँमा गएर चाहिँ त्यहाँ समवेदना पनि दिनु छ। अनि हामी चाहिँ अब फर्किँदैछौँ, फेरि भोलि भेला भएर फेरि भोलि काम गर्नेछौँ। बाई बाई बुबु। ल ओलोनुवा नाना गएको। ल बुबुहरू ओलोनुवा, तपाईँहरू यतैको हुनुहुन्छ, तपाईँलाई धेरै दुःख हुन्छ होइन, र पनि अब आफ्नो लागि गर्नु पर्यो है त।
अब
हजुर हजुर
के अरे एउटै हो र त, दुःख सुख त त्यो हाम्रो आफ्नो ठाउँमा छ नि।
हजुर हुन्छ बुबु, हस्।
स्थानीयहरूले चाहिँ अब भोलि सपोर्ट गर्नु
ल है कुमार बुबु लाग्यौँ ल हामी।
लागि हामी उतै बस्छौँ।
हुन्छ। कताबाट? यताबाट जाने?
यताबाट जानुहोस् न छिटो छिटो, यता हो, यताबाट।
नयाँ नयाँ
ल हुन्छ, सबैजनाको म एकछिन ध्यान आकर्षण गर्न चाहन्छु। र आज चाहिँ हाम्रो आदरणीय अभिभावक स्वर्गीय मनलक्ष्मी कुलुङज्यूको दिवंगत भएको आज पाँचौँ दिन। हामी चाहिँ यो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिवसतासी नगर इकाइ समितिको तर्फबाट हामीले एउटा समवेदना पत्र लिएर आएका छौँ। र हाम्रो अभिभावक मनलक्ष्मी कुलुङज्यूको निधनप्रति चाहिँ हामी सम्पूर्ण कुलुङ सिङ्गो कुलुङ परिवार एकदम मर्माहत र दुखी भएका छौँ। र यो दुःखको घडीमा उहाँको आत्माले आत्माको चिर शान्तिको कामना गर्दै उहाँको पोमलुङमा बास होस् भन्ने कामनासहित एक मिनट मौन धारणमा हामी सरिक हुन म हार्दिक अनुरोध गर्दछु। र समय हेरिदिनु हुन म ल हुन्छ उर्दिराज कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म हेर्छु। समय सुरु, समय समाप्त।
धन्यवाद। आज चाहिँ हामी उहाँ स्वर्गीय मनलक्ष्मी कुलुङज्यूको यो श्रद्धाञ्जली सभामा हामी चाहिँ हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ झापा जिल्ला समन्वय समितिका अध्यक्ष दिग्वीरज्यू, त्यसै गरी उपाध्यक्षहरू रचना कुलुङज्यू, जिल्लु कुलुङज्यू लगायत हाम्रा जिल्ला समन्वय सदस्यहरू उर्दिराज कुलुङ, दुर्जन कुलुङज्यू अनि प्रेम कुलुङज्यू पनि उपस्थित हुनुहुन्छ। लगायत हाम्रो सम्पूर्ण नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिवसतासी नगर इकाइ समितिका पदाधिकारी साथै सदस्यहरू यहाँ हामी उपस्थित भएका छौँ। र यो हाम्रो आजको यो श्रद्धाञ्जली समवेदना पत्र वाचन गरिदिनु हुन म नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिव झापा जिल्ला समन्वय समिति उपाध्यक्ष आदरणीय बुबु दिलु गेदुलुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो श्रद्धाञ्जली कार्यक्रम सञ्चालक शिवसतासी नगर कुलु पुष्कमका अध्यक्ष शिवराज भाइ, म ढिलो नगरिकन वाचन गर्न लागिरहेको छु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिवसतासी नगर इकाइ समिति झापा। कहिल्यै न जन्मन्छ न मर्छन्, न अघि थियो न पछि हुने थियो। अनादि आत्मा आज नित्य, शरीर मरिए पनि मर्दैन यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 1999 चैत्र 10 गते, स्वर्गारोहण 2082 पौष 9 गते। स्वर्गीय लक्ष्मी कुलुङ। झापा जिल्ला शिवसतासी नगरपालिका वडा नम्बर 10 निवासी मनलक्ष्मी कुलुङको मिति 2082 पौष 9 गतेका दिन भएको असामयिक निधनको खबरले नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिवसतासी इकाइ परिवार मर्माहत एवं स्तब्ध बनेको छ। सङ्खुवासभा जिल्ला खाँदबारीमा बुबा स्वर्गीय सुर कुबिर र आमा स्वर्गीय गञ्जबिमा कुलुङको सुपुत्रीको रूपमा विक्रम सम्वत 1999 चैत्र 10 गतेका दिन यस धराधाममा जन्म लिई जीवनयापन गर्ने क्रममा हाल शिवसतासी नगरपालिका 10 आफ्नी छोरी धनकुमारीसँग बस्दै आउनुभएकी मृदुभाषी, मिलनसार, सहयोगी भावनाकी धनी मनलक्ष्मी कुलुङको निधनले समाज एक असल नागरिक तथा कुलुङ परिवारले शीतल छारी गुमाएको छ। दुःखको यस क्षणमा दिवंगत आत्माको पोमालुङमा बास होस् भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। मृत्यु शाश्वत सत्य एवं प्राकृतिक नियम भए पनि यो पीडादायी क्षणले परिवारजन तथा शुभचिन्तकहरूलाई असाध्यै ठुलो पीडाबोध गराउँदो रहेछ। उहाँको निधनबाट पीडादायी अवस्थामा रहनुभएका श्रीमान शेरबहादुर कुलुङ, छोरा बुहारी आशबहादुर, सञ्चय हिरा कुलुङ, छोरी ज्वाइँ स्वर्गीय राजकुमारी वीरधन, धनकुमारी सम्बर कुलुङ, 9 नाति, 2 नातिनी बुहारी, 1 नातिनी ज्वाइँ लगायत कुलुङ परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरबाट प्राप्त हुन सकोस् भन्दै गहिरो सहानुभूति एवं हार्दिक संवेदना व्यक्त गर्दछौँ। सचिव झलक कुलुङ, अध्यक्ष शिवराज कुलुङ एवं समस्त नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ शिव 87 नगर 21 समिति परिवार, मिति 2082 9 महिना 13 गते। धन्यवाद।
हुन्छ, यो संवेदना पत्र चाहिँ हस्तान्तरण गरिदिनु हाम्रो कुलुङ बुस्खम जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय दिग्वीर कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुन परिवारको तर्फबाट हाम्रो
हजुर।
यो हाम्रो नगरपालिकाभरि कुलुङ परिवारमा कुनै दिवंगत कोही परिवार सदस्यहरू दिवंगत हुनुभएको खण्डमा हामीले चाहिँ यो सिधा स्वरूप चाहिँ यो रकम हामीले हस्तान्तरण गर्ने हामीले चलन रहिआएको हुनाले यो पनि हस्तान्तरण गरिदिनु हुन म यो हाम्रो कुलुङ बुस्खम जिल्ला समन्वय समिति उपाध्यक्ष आदरणीय हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ रचना कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ भाइ यो
यता फर्किनु है,
यता फर्किनु।
हुन्छ हुन्छ, हामी हामी तपाईँहरूलाई दुःखमा यसो हाम्रो के भन्छ एउटा दाजुभाइको नाताले हामी चाहिँ आएर यसो अनुहार देखाउनु।
हुन्छ।